हामीसँग दुईटा विषय महत्त्वपूर्ण छ। एउटा र महत्त्वपूर्ण विषय भनेको बेरोजगार जनशक्तिलाई कामसँग जोड्ने, रोजगारीसँग जोड्ने र उनीहरूले प्राप्त गर्ने रोजगारी नियमित रोजगारीको रूपमा रूपान्तरण गर्न सकियोस्, गुणस्तरीय रोजगारीको रूपमा प्रदान गर्न सकियोस्, यो पहिलो महत्त्वपूर्ण विषय यो हो। श्रम तथा रोजगार मन्त्रालय स्वयंले रोजगारी दिन त सक्दैन, तर कस्तो नीतिले रोजगारी सिर्जना हुन सक्दछ भन्ने सन्दर्भमा हामीले त्यसका नीतिगत व्यवस्थाहरू, कानुनी व्यवस्थाहरू गर्ने र सरकारका समग्र कामहरूलाई रोजगार उन्मुख बनाउने गरी हामीले त्यो दिशामा कामलाई केन्द्रित गर्नुपर्दछ र आउँदो वर्ष विगतको अनुपातमा ठुलो सङ्ख्यामा रोजगारी सिर्जना हुने र त्यो रोजगारी तुलनात्मक हिसाबले अलि सुरक्षित गुणस्तरीय हुन सकोस् भन्ने सन्दर्भमा हाम्रो ध्यान जानु जरुरी छ। एउटा यो विषयमा हामीले काम गरिरहेका छौँ। दोस्रो विषय, नेपाली समाजमा यस्तो एउटा वर्ग छ जोसँग शिक्षा पनि छैन, जोसँग पैतृक सम्पत्तिले दुई छाक खाने हैसियत पनि राख्दैन, जो रोजगारीको लागि आफ्नो गाउँबाट आफ्नो ठाउँबाट धेरै टाढा पुगेर काम गर्न पनि सक्दैन। यस्तो जनशक्तिलाई काम गरेर खाने खालको अवसर पनि प्रदान गर्नु जरुरी छ। जुन जनशक्ति शिक्षा प्राप्त गर्न सकेन, आर्थिक अभावले टाढा टाढा गएर रोजगारी प्राप्त गर्न सक्दैन र गाउँमा रोजगारीको सम्भावना पनि देखिँदैन। न ऊ गाउँ छोडेर रोजगारीको खोजीमा टाढा जान सक्छ, न गाउँमै पर्याप्त रोजगारीको अवसर छ। यस्तो एउटा पङ्क्ति छ जसले बिहान बेलुकाको गुजारा टार्नको लागि ज्यादै कठिनाइको सामना गरिरहेको छ। जो खाली खुट्टा हिँड्नुपर्छ, चप्पल किन्ने हैसियत राख्दैन, जो विद्यालयमा बालबालिकाहरूलाई पढाउन सक्ने हैसियत राख्दैन, यस्तो आधारभूत वर्ग, निरपेक्ष गरिबीको रेखामुनि रहेको वर्गलाई सामाजिक सुरक्षा काम मार्फत प्रदान गर्नु जरुरी छ। हामीले वृद्ध भत्ता एक प्रकारले वृद्धहरूलाई सामाजिक सुरक्षाको हिसाबले सुरु गऱ्यौँ, तर युवा जनशक्तिलाई काम नगरिकन हामीले पैसा दिने कुरा फेरि पनि कामबाट युवा जनशक्तिलाई टाढा राख्ने कुरा हो। यसले नेपालमा काम गर्ने संस्कृतिलाई बढावा दिँदैन। हामीले त्यो खान नपाउने, लगाउन नपाउने, बालबच्चालाई पढाउन नसक्ने त्यो वर्गलाई, त्यो जनताको पङ्क्तिलाई काम गरेर बाँच्न पाउने गरी आधार तयार गर्न जरुरी छ। यसकारण यो कार्यक्रम, खास गरी प्रधानमन्त्री रोजगार कार्यक्रम, यो वर्ग लक्षित कार्यक्रम पनि हो। एक हिसाबले हामीले भन्ने गरेका छौँ र हाम्रो कार्यविधिमा पनि उल्लेख छ, त्यो ऐनको पनि मर्म भावना हो कि यसले गाउँमा काम नपाउने, आफ्नो ठाउँमा काम नपाउने, पैतृक सम्पत्तिले खान नपुग्ने वा वैदेशिक रोजगारीमा जान नसक्ने वा पारिवारिक कारणले वैदेशिक रोजगारीमा जान नचाहने यस्तो वर्ग, यस्तो समुदाय के आधारमा उसले आफ्नो जीवनलाई एउटा बाँच्ने तहमा के आधारमा आफ्नो जीवनलाई उसले व्यवस्थित गर्न सक्ने, यसको लागि त एउटा आधार त सरकारले तयार गर्न जरुरी छ। यसकारण सरकारको तर्फबाट हामीले सामाजिक न्याय दिने हिसाबले, सामाजिक सुरक्षा प्रदान गर्ने हिसाबले, काम गर्ने संस्कृतिलाई बढावा दिने हिसाबले, काम नगरी बस्ने त्यो बेकारको जनशक्तिलाई काम गरेर देशमा विकास निर्माणमा योगदान गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने हिसाबले र देशैभरि एक प्रकारको काम गर्ने एउटा उत्साह र सन्देश प्रवाह गर्ने हिसाबले यो कार्यक्रम हामीले केन्द्रित गर्न खोजेका हौँ। यद्यपि पहिलो वर्ष भएको कारणले हामीले यसका धेरै कानुनी संरचनाहरू निर्माण गर्नु पर्यो। रोजगार ऐन, रोजगार नियमावली, रोजगार निर्देशिका, रोजगार कार्यविधि, रोजगार सेवा केन्द्रको स्थापना, रोजगार संयोजकको छनौट, रोजगार संयोजक छनौटको मापदण्ड, IT प्रणाली, स्थानीय तहसँगको सम्झौता, स्थानीय तहलाई दिइने प्रशिक्षण, लगायत यावत कुराहरूमा हामीले केही नीतिगत, कानुनी, प्रक्रियागत र संरचनागत तयारीले लामो समय लाग्यो। यो हामीले पहिलोपटक सुरु गरेको नयाँ कार्यक्रम थियो। हामीलाई पनि एक प्रकारले कार्यक्रमको कस्तो स्वरूप बनाउँदा यसले बेसी प्रतिफल दिन सक्छ भन्ने कुरा त नयाँ थियो। विकसित देशहरूले धेरै अभ्यास गरेका थिए होला, उनीहरूले लामो समयको अभ्यासपछि यस्ता कार्यक्रमहरूलाई सफल पारे होलान्। त नेपालको सन्दर्भमा हामीले पहिलोपटक कार्यक्रम सुरु गरेका थियौँ। यसले सफलता पाउनको लागि अवश्य कहीँ प्रयोगमा जानुपर्दथ्यो। यसका केही राम्रा पक्षहरू पनि रहे, केही कमीहरू पनि रहेका होलान्, जसलाई हामीले सुधारेर यो आउँदो वर्षमा परिष्कृत बनाउनु पर्ने, बेसी व्यक्तिलाई रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता छ। र यसको साथसाथमा हामीले व्यक्तिलाई, म फेरि पनि भन्न चाहन्छु, उही परम्परागत उखान जस्तै हामीले व्यक्तिलाई माछा दिएर हुँदैन, माछा मार्ने कला दिनुपर्दछ। हामीले हाम्रो जनशक्तिलाई केवल 2 महिना, 3 महिना, 6 महिना रोजगारी दिएर मात्रै हुँदैन, उनीहरूलाई आफै रोजगारी खोज्न सक्ने गरी, श्रम बजारसँग जोडिने गरी हामीले त्यो प्रकारले जनशक्तिलाई उत्पादन गर्न जरुरी छ, दक्ष सिपयुक्त बनाउन जरुरी छ, ताकि उसले श्रम बजारको खोजी गर्न सकोस्, श्रम बजारसँग आफूलाई मेल खाने गरी क्षमता विकास गर्न सकोस् भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्ने स्थिति छ। समग्रतामा होइन, हामी धेरै हदसम्म सफल भयौँ, किनकि कम्तीमा खान नपाउने 1.75 लाख, अझ सबै विवरण आउँदा 2 लाख पनि काट्न सक्छ व्यक्तिले रोजगारी प्राप्त गरे। मैले कतिपय मिडियामा अत्यन्त गरिब परिवारका जनताहरूले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत ज्याला गरेर काम गरेर 10,000 15,000 रुपियाँ भए पनि ऋण तिर्यौँ, अहिले ऋणमुक्त भएँ भनेर खाली चप्पलको महिलाहरूले अनि त्यो प्रतिक्रिया दिएको पनि मिडियाहरूमा देखेको थिएँ। कम्तीमा यो कुरा एक हिसाबले नेपाली समाजमा सकारात्मक कुरा हो। र अर्को कुरा फेरि पनि हामीले विगतमा जुन प्रकारले कार्यक्रम सञ्चालन गऱ्यौँ, यसबाट प्राप्त अनुभव भनेको हामीले कसरी गरिब लक्षित, बेरोजगार लक्षित कार्यक्रम कुन प्रकारले डिजाइन गर्न जरुरी छ भन्ने कुरा पनि हामीलाई यसले पाठ सिकाएको छ। र यो कार्यक्रम सशर्त अनुदानको रूपमा स्थानीय तहमा पठाएका थियौँ। यद्यपि स्थानीय तहलाई मैले दोष दिँदैन, किनकि हामीले पठाउँदा आर्थिक वर्षको अन्त्यतिर पठाउन सकेका थियौँ, सारा संरचनाहरू निर्माण गरिसक्दा त्यति छोटो अवधिमा पनि स्थानीय तहले मेहनतका साथ जुन ढङ्गले काम गर्नुभयो, मैले स्थानीय तहलाई त धन्यवाद नै दिनुपर्दछ। सबै कार्यक्रमहरू कार्यान्वयन गर्दा सबै ठाउँमा समान ढङ्गले नहुन सक्दछ। हरेक स्थानीय तहको आफ्नो क्षमता, हरेकका आफ्ना अनुभव, दृष्टिकोणका आधारमा कार्यक्रमहरू कार्यान्वयनको अवस्था फरक फरक हुन सक्दछ। कतिपय ठाउँमा धेरै प्रभावकारी भयो, कतिपय ठाउँमा कमी पनि रह्यो होला। कमी रहने साथीहरूलाई पनि शिक्षा त भयो होला, किनकि अमुक स्थानीय तहमा रहेका कमीहरूलाई मिडियाले उजागर गर्ने कुराले स्वयं उहाँहरूलाई पनि कहीँ कमी रह्यो कि यसलाई सुधार्नुपर्छ कि भन्ने पक्षमा ध्यान आकर्षित पनि भयो होला। तर समग्रतामा भन्दा उहाँहरूले उत्साहजनक ढङ्गले काम गर्नुभयो, बेरोजगारहरू उत्साहजनक ढङ्गले काममा सामेल हुनुभयो, यो राम्रो पक्ष छ। नेपालमा खरबौँको बजेट हुने हाम्रो देशमा एउटा धेरै सानो हिस्सा, बजेटको सानो हिस्साले गरिबहरूलाई काम गरेर बाँच्न पाउने आधार दिनको लागि सम्बोधन गर्ने कोसिस गरे। नेपालमा कतिपय पदमा बसेर भुभु भएकाहरू वा कतिपय बुझ्यौँ भन्नेहरूले कति बुझिया छन्, कहीँ सर्टिफिकेट लिँदैमा बुझे भन्ने कुरा पनि नहुन सक्दछ। ती साथीभाइहरू जसले त्यस्तो प्रतिक्रिया दिए, मिडियाले के लेख्नुभयो म मिडियाप्रति भन्न पनि चाहँदैन, जनताले के प्रतिक्रिया व्यक्त गर्नु म त्यता पनि भन्न चाहँदैन। तर जसले रोजगारीको सन्दर्भमा आफ्ना प्रतिक्रिया दिएका छन्, आज दुनियाँका विकसित देशहरूमा समेत पनि बेरोजगार व्यक्तिहरूलाई सम्बोधन गर्ने सन्दर्भमा विभिन्न देशहरूमा कस्ता कार्यक्रम छन् भन्ने कुरा अलिकन उहाँहरूले फर्किएर अध्ययन गर्दा मात्रै पनि पर्याप्त हुन्छ। सायद उहाँहरूलाई अध्ययन गर्ने फुर्सदको अभाव पनि होला। संसारमा कतिपय यस्ता देश छन् जहाँ बेरोजगार व्यक्तिहरूलाई कामको लागि आह्वान गरिँदैन, बेरोजगारी भत्ता दिइन्छ। हाम्रो जस्तै देशले पनि छिमेकी देशहरूमा पनि यस्ता प्रकारका अभ्यासहरू रहेका थिए। तर हामीले त्यो नभएको कारणले हामी त्यसरी पैसा दिन सक्दैनौँ, तर काम नपाउने, पैतृक सम्पत्तिले बाँच्न नसक्ने जनतालाई कम्तीमा काम गरेर बाँच्ने आधार दिने सन्दर्भमा हामीले काम गर्ने एउटा आधार दिन चाहिरहेका छौँ भनेर हामीले त काम गरेर ज्याला दिन खोजिरहेका छौँ, काम गरेर उनीहरूलाई बाँच्ने आधार दिन खोजिरहेका छौँ। यो त हरेक हिसाबले उपयुक्त होइन। र
तर अलिक नबुझेको कुरो नि भन्छु, जस्तो
एकातिर म अघि तपाईँकै प्रश्नलाई सम्बोधन गर्न चाहन्छु कि उद्घाटनका दिन कतिपय सन्दर्भमा जनप्रतिनिधि सहित उनीहरूले निःशुल्क बिना पारिश्रमिक उनीहरूले झार उखाले होलान्, बढारे होलान्, यस्ता कुराहरूका फोटाहरूलाई पनि कहीँ कति अलि बेसी अतिरञ्जित गरियो कि 8,500 भन्दा बेसी आयोजनाहरू सम्पन्न भएका छन् र 8,500 भन्दा बेसी आयोजनाहरूमा लाखौँ करोडौँ प्रकृतिका फोटा खिच्ने क्षणहरू आयो होलान्, त्यो सन्दर्भ आयो होला। कहिलेकाहीँ श्रमिकहरू काम गरेर घर फर्कने बेलामा बाटामा हिँड्दा गाई डोरा छन् भने म त भन्छु श्रमिकले दोहोरो काम गरेछ। घर हिँड्दा त ऊ एकदमै आनन्दले हिँड्न सक्थ्यो नि त, तर बाटोमा दौडिरहेका गाईलाई उसले कहीँ एउटा घरसम्म पुर्याइदिने सहारा गर्यो, त्यो राम्रो भएन। र यो कहीँ न कहीँ श्रम भन्या के हो भन्ने कुराको बुझाइको अभावले पनि यस्ता प्रतिक्रिया आउने गर्छन्। युएनकै परिभाषा छ, आइएलओकै परिभाषा छ, श्रम भन्या के हो? झारै उखाले एकछिनलाई, झारै उखाले, तर झार उखाल्ने पनि श्रम हो, बढार्ने पनि श्रम हो, भारी बोक्ने पनि श्रम हो, नहर खन्ने पनि श्रम हो, बाटो बनाउने पनि श्रम हो। तपाईँहरूले कलम चलाइरहनु भएको छ, तपाईँहरूले कलम चलाउने पनि श्रम हो। यदि कसैले नबुझेर कुर्सीमा बसेर कलम यति सानो कलम एकदमै हल्का कलम यसो चलाएको छ तै पनि पैसा लिन्छ भनेर कसैले आरोप लगायो भने त्यसको त कुनै उपचार हुँदैन। नेपालमा कतिपय यस्ता ठाउँहरू छन् जहाँ बर्सातमा मानिसहरू खोला तर्न सक्दैनन् र ठुला पुलहरू संरचनाहरू निर्माण हुन अझै 20 वर्ष लाग्दछ। त्यस्ता ठाउँहरूमा नेपाली जनताहरूले बाँसका पुल, काठका पुल बनाएर पनि आवत जावत गरेका धेरै घटनाहरू छन्। म त देशका धेरै विकट दूरदराज गाउँहरू पनि घुमेको छु। गाउँले जनताहरूको जिन्दगी धेरै पीडादायक छ। कतिपय त सहर बजारमा पनि ठुला काठका फ्ल्याग राखेर अनि नदीमा खोलामा मोटरसाइकल हिँडाएका घटनाहरू पनि हामी देख्दछौँ। गाउँमा बर्सातमा ठुलो खोलो आउँछ, झोलङ्गे पुल पनि छैन, पक्की पुल पनि छैन। त्यो प्रकारको कठिनाइको सामना गरिरहेको अवस्थामा काठका पुल बनाउने, बाँसका पुल बनाउने कुरा पनि त्यो जनताको जीवनसँग जोडिएको विषय हो।
हो, एकदम सही भन्नुभयो।
म राख्दैछु, त्यो विषय हो। दोस्रो कुरा, कहिलेकाहीँ बाँदर धपाउन वा भनिन्छ नि कीटनाशक औषधि छर्ने कुरा पनि श्रम हो, त्यो श्रम हो। आज म मन्त्री क्वार्टरबाट बाहिर निस्कँदा त्यहाँ थुप्रै श्रमिकहरूले झार काटिरहनु भएको थियो। त्यसको लागि पनि हामीले धेरै वर्षदेखि, अहिलेदेखि होइन नि, 20औँ 30औँ वर्षदेखि हामीले ज्याला दिइरहेका छौँ। हामीले ज्याला दिनैपर्छ, ज्याला दिनैपर्छ, राज्य कोषबाटै ज्याला दिनुपर्छ। र यो प्रधानमन्त्री कार्यक्रम भनेको त फ्ल्यागसिप कार्यक्रम हो, यो कुनै एउटा आयोजना केन्द्रित कार्यक्रम होइन। यो त गरिब जनताहरू, बेरोजगार जनताहरू छरिएका छन्। मानौ तपाईँले 500 रुपियाँ दिनको ज्याला दिनुहुन्छ, तपाईँले 500 रुपियाँ राज्यले ज्याला दिन्छ। 500 रुपियाँ ज्याला लिनको लागि उसले करिब 200-300 रुपियाँ खर्च गरेर 1 घन्टा 2 घन्टा टाढा गएर उसले काम गरेर फर्कियो भने उसँग बचत 100 रुपियाँ पनि हुँदैन। यसकारण यस्तो प्रकारको कार्यक्रमको एउटा सैद्धान्तिक अवधारणा भनेको सकेसम्म आफ्नो स्थानीय तहमा स्थानीय ससाना काम गरेर रोजगारी सिर्जना गर्ने र उसले त्यहाँ गएर काम गरेर फर्किँदा जति उसले ज्याला प्राप्त गर्छ त्यसको नोमिनल हिस्सा मात्रै खर्च होस्, त्यो काम गर्न जाँदा र आउँदा बापत भन्ने एउटा मान्यता पनि हो, एउटा सिद्धान्त पनि हो। 500 रुपियाँ एकछिनलाई उदाहरणको रूपमा 500 रुपियाँ ज्यालामा यदि सिन्धुपाल्चोक चौतारा बस्ने मानिसले हरेक दिन यहाँ आएर 100 रुपियाँ आउँदा 100 रुपियाँ जाँदा खर्च गरेर दिनभरि काम गरेर 200-300 रुपियाँ ज्याला लियो भने गरिब मर्छ। यसकारण संसारमा यस्ता कार्यक्रम, मैले त यस्ता प्रकारका कार्यक्रम कहिले सुरुवात भएका थिए भनेर केही विगतका अभ्यासहरू पनि, धेरै देशहरूका अभ्यासहरू पनि हेरेको छु। मैले हिजो मात्रै पनि पत्रकार साथीहरूसँग चर्चा गरेको थिएँ। जापानमा त 100 वर्ष अगाडि हामीले जस्तो कार्यक्रम सुरु गरेका थियौँ ठिक यही प्रकारले सुरु गरिएको रहेछ।
मलेसियामा, दक्षिण कोरियामा, जापान लगायतका चारवटा देशको मैले एउटा प्रतिवेदन अहिले पनि पढिरहेको छु। यो बहस आज हाम्रो देशमा जुन प्रकारको बहस चलिरहेको छ, यो बहस त 1920मा जापानमा भएको रहेछ। यो प्रकारले कार्यक्रम गर्ने ठिक कि एउटा मात्रै आयोजना बनाउनु ठिक? तपाईँले एउटा मात्रै आयोजना बनाउनु भयो भने त्यहाँ प्राप्त हुने रोजगारीको लागि दार्चुलाबाट मान्छे आउन सक्दैन। दार्चुलाबाट एउटा मानिसले महिनामा दिनमा 500 रुपियाँ कमाइ गर्नको लागि दार्चुलाबाट काठमाडौँ आएर दार्चुलाबाट बुढीगण्डकी आएर फर्कन सक्दैन। ऊ त्यहाँ बस्दा उसले कोठा भाडा तिर्नु पर्ला, खानु पर्ला, परिवारबाट टाढा हुनु पर्ला। एउटा गरिबको जिन्दगीमा कुनै प्रकारको आर्थिक सुधार हुन सक्दैन। यसकारण यस्ता कार्यक्रम कस्तो अवधारणामा आधारित भएर आएका छन् भन्ने कुरा यो एउटा सैद्धान्तिक र दार्शनिक विषय पनि हो। पैनी सफा श्रमिकहरूले आधा घन्टा मात्रै पनि गरे आउन सक्दछन्। पैनी सफा गरे त्यो काम सकियो त्यहीँ, एउटा विद्यालयको रङ रोगन गरे त्यो काम सकियो त्यहीँ। विद्यालयको गाह्रो लगाउने पनि काम हो, छानो छाउने पनि काम हो, रङ रोगन लगाउने पनि काम हो, इँटा छाप्ने पनि काम हो। अनि कम्पाउन्डभित्र अनि झाडी बनिया छ, बालबच्चाहरू खेल्ने एउटा राम्रो सफा कम्पाउन्ड छैन भने फोहोर हटाउने पनि काम हो। हटाइयो, हटाएको बिन्दुबाट त्यो सकियो, त्यसपछि अरू काम गर्छन्। यसकारण त्यो कहिलेकाहीँ के भरम पर्न सक्छ भने झार उखाले, त्यो झार उखालेको पनि मेरो विचारमा ती अधिकांश जति फोटाहरू सार्वजनिक भएका छन् ती श्रमिक र समाजसेवीहरू, जनप्रतिनिधिहरूले निःशुल्क श्रमदान गरेका फोटाहरू सार्वजनिक भएका छन्। मैले पनि भक्तपुरमा झार उखालेको थिएँ एक दिन गएर, त्यही मेरो फोटो आएनछ, मैले बिना ज्याला नै झार उखालेको थिएँ। टाई लगाएर हिँड्ने मानिसलाई बिना पारिश्रमिक भुइँमा बसालेर झार उखाल्नुपर्छ र यो गर्दा इज्जत जाँदैन भनेर त्यो प्रकारले सन्देश दिने कुरा पनि सुदूर भविष्यको लागि, राष्ट्र निर्माणको लागि, वर्किङ कल्चरको विकासको लागि ठुलो सन्देश हो है। एउटा कम्पाउन्डमा श्रमिकले अलिकन झार उखाले के त्यो झार उखाल्न श्रमिकहरूले 13 दिन लगायो होलान्, एक महिना लगायो होलान्, वा एक दिनभरि लगायो होलान् कि वा बेसीमा 10 मिनट 15 मिनटमा झार उखाल्यो होला। हामी त गाउँमा किसानको परिवारबाट काम गरेर हुर्किएका मानिस हौँ। मैले कोदो काटेको छु, मकैको भारी बोकेको छु, झार उखालेको छु। अलिकन त्यो बारीमा भएको झार उखाल्नको लागि आधा घन्टा 10 मिनट 15 मिनट मात्रै लाग्छ कि वा 15 दिन लाग्छ। यसकारण उनीहरूले झार उखाले, त्यहाँ इँटा छापे। तपाईँले झार उखालेको एउटा फोटो प्राय आउने ठाउँमा अहिले गएर हेर्नुहोस् त, त्यो झार उखालेको ठाउँमा कस्तो संरचना निर्माण भएको छ, के तपाईँ फेरि त्यहाँ गएर फोटो खिचेर प्रचार गर्नुहोस् न। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, किनकि मिडियाले जनताको बिचमा सही सम्प्रेषण गर्ने कुराले नै देश निर्माण हुन्छ। यसकारण तपाईँहरूले जे ध्यान आकर्षण गर्नुभएको छ त्यसमा मेरो कुनै आपत्ति छैन। मैले भन्न खोजिरहेको छु कि तपाईँले चाहेको परिणामको तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम पुग्नको लागि त अझै केही वर्ष लाग्न सक्ला।
होइन, त्यसमा
म त्यतातिर जान चाहँदैन, तर तपाईँले जे कुरामा चिन्ता गरिरहनु भएको छ यो चिन्तातर्फ हाम्रा कार्यक्रमहरू, हाम्रा सोचहरू, हाम्रा मूल्य र मान्यताहरू अग्रसर छन् कि छैनन् महत्त्वपूर्ण हो।
चिन्ता दिने हो कि मन्त्रीज्यू
तपाईँले जे विषय उठाउनु भएको छ यसतर्फ हाम्रो ध्यान गम्भीरता साथ गएको छ र हामी यसतर्फ अगाडि बढिसकेका छौँ। यो त पहिलो वर्षको सम्पूर्ण तयारी अन्तिमसम्म लाग्दाखेरिकै कार्यक्रम थियो। म पटक पटक भनिरहेको छु तपाईँलाई, म तपाईँलाई यही कुरा भनिरहेको छु।
भने अब यो वर्ष यसको स्वरूप चेन्ज हुन्छ।
यसको मूल कुरा भनेको त न्यूनतम 100 दिन रोजगारीको प्रत्याभूत गर्ने हो। न्यूनतम 100 दिन हो यसको उद्देश्य। प्रधानमन्त्री रोजगार कार्यक्रमको उद्देश्य न्यूनतम 100 दिन रोजगारीको प्रत्याभूत गर्ने हो। यसलाई कार्यक्रम नै के हो भन्ने कुरालाई हामीले जस्तो कार्यक्रम हो त्यही ढङ्गले बुझ्नु जरुरी हुन्छ। तपाईँले खैरो खैरो कपडा लगाउनु भएको छ, मैले त्यसै गरी नै बुझ्नुपर्छ। तपाईँले लगाएको खैरो कपडामा मैले किन कालो रङ देख्न सकिनँ भन्ने मेरो प्रश्नको जवाब तपाईँ दिन सक्नुहुन्न।
त्यसो भए यसो गरौँ त मन्त्रीज्यू, तपाईँलाई मेरो एउटा प्रस्ताव,
म सक्छु, तपाईँले भनेकै कुरामा म सक्छु। हाम्रो मुख्य उद्देश्य नियमित रोजगारी सिर्जना गर्ने हो। हाम्रो उद्देश्य योग्यतम जनशक्ति उत्पादन गर्ने हो। तर तात्कालीन हिसाबले हेर्ने हो भने खान नपाएर जीवनको बेहाल अवस्था सामना गरिरहेका जनतालाई न्यूनतम 100 दिन रोजगारीको प्रत्याभूत गर्ने उद्देश्य यो तात्कालिक उद्देश्य हो। हामी तत्काल गर्ने कामतिर पनि केन्द्रित छौँ, दीर्घकालतिर गर्ने काम पनि केन्द्रित छौँ। म तपाईँ मार्फत नै भन्न चाहन्छु कि हामीले IT सेक्टरमा रोजगारीको सम्भावना कति छ भनेर अध्ययन गरेको एउटा प्रतिवेदन प्राप्त गरेका छौँ। अब त्यसलाई कार्यान्वयनमा लाने तयारीमा छौँ। त्यसका केही कानुनी नीतिगत पक्षहरूलाई सच्याएर हामीले कार्यान्वयनमा लानुपर्नेछ। त्यसले के भन्छ भने एभरेजमा 30-40 हजार महिनाको आम्दानी गर्न सक्ने गरी 85 हजारदेखि 1.25 लाखसम्म इन्टर ब्याचलर्स गरेको जनशक्तिलाई रोजगारीसँग जोड्न सकिन्छ भनेर एउटा तथ्य, कहाँ कति रोजगारी छ भनेर एउटा प्रतिवेदन आएको छ। यो 9 महिना 11, करिब 10 महिना 11 महिना लगाएर हामीले एउटा तथ्य प्रतिवेदन प्राप्त गरेका छौँ। हामीले केही समयमा निर्णय गऱ्यौँ भने एउटा नीतिगत निर्णयले केही सरकारले एउटा अलि राम्रै निर्णय गर्नुपर्ने स्थिति छ, एउटा ठुलो हिस्सा त्यहाँ जाने स्थिति छ। यसै वर्ष मात्रै पनि केही पढेका व्यक्तिहरू कम्तीमा 40 देखि 50 हजार जनशक्तिलाई चाहे शिक्षकमा होला चाहे लोकसेवामा होला रोजगारी प्राप्त गर्न सक्ने खालको आधार बन्दैछ। योदेखि बाहेक प्राइभेट सेक्टरलाई केही नीतिगत सहयोग गर्यो भने केही अलि सहुलियत र सहयोग गर्नुपर्ने स्थिति छ। हामीले केही समय अगाडि रोजगार सम्मेलन गरेका थियौँ, 14वटा सेक्टरले अनि सोकेस राख्नुभएको थियो। त्यो सेक्टरमा यो वर्षको लागि कति रोजगारी आवश्यक छ भन्ने कुरा उहाँहरूले पेश गर्नुभएको थियो। त्यसले मात्रै पनि लाखौँ व्यक्तिलाई रोजगारीको सम्भावना छ भन्ने कुरा सङ्केत गर्छ। हामीले रोजगारीसँग जोड्ने भन्नुको अर्थ भने त सरकारले स्वयं आफैले सिर्जना गर्ने मात्रै रोजगारी होइन। सरकारले निजी क्षेत्रलाई कुन ढङ्गले प्रमोट गरेर रोजगारी सिर्जना गर्न सक्छ, सहकारीलाई कसरी प्रमोट गरेर रोजगारी सिर्जना गर्न सक्छ, केन्द्रीय सरकार प्रदेश र स्थानीय तह मार्फत कसरी रोजगारी सिर्जना हुन सक्छ, अर्थात् कतिपय सन्दर्भमा सामुदायिक प्रयत्न मार्फत पनि रोजगारी सिर्जना हुन सक्दछ। यो समग्रतामा सरकारका आफ्ना सोचहरू, नीतिहरू, सहयोगहरू, प्रयत्नहरू र यो सबै प्रकारको क्षेत्रको समन्वय मार्फत हामीले कम्तीमा थप 5 लाख जनशक्तिलाई रोजगारी सिर्जना गर्ने भन्ने अठोट सरकारको अठोट हो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत केवल श्रम मन्त्रालयले 5 लाख रोजगार सिर्जना गर्ने भने होइन, न यो नीतिले भन्छ।
हो, त्यसैले मेरो तपाईँलाई
प्रधानमन्त्री भने त एक प्रकारको संस्था हो, त्यसकारण प्रधानमन्त्री भन्ने शब्दसँग हामीले आग्रह नराखौँ। म तपाईँलाई फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु कि हामी कहाँ रोजगार महाशाखा छ। रोजगार महाशाखाभित्रको एउटा कम्पोनेन्ट प्रधानमन्त्री रोजगार कार्यक्रम हो। हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत यी कुराहरू चलाइरहेका छौँ, तर रोजगार महाशाखा छ। रोजगार महाशाखाको काम यो समग्रतामा सबै निकायहरूलाई समन्वय गर्ने गरी सबै क्षेत्रमा रोजगारीका सम्भावनाहरू खोजी गर्नको लागि नीति निर्माण गर्ने गरी नयाँ ढङ्गले जाने गरी हामीले काम गर्छौँ। यसकारण रोजगारी हाम्रो प्रमुख उद्देश्य हो। रोजगारीको यो महान अभियानभित्र, रोजगारीको यो समग्र पाटोभित्र प्रधानमन्त्री रोजगार कार्यक्रम एउटा कम्पोनेन्ट हो।
एउटा देशको
मानिसलाई काम गरेर मैले बुझिहालेँ, तपाईँको प्रश्न मैले बुझिहालेँ। मानिसलाई काम गरेर बाँच्न सिकाउने, गरिबलाई काम गरेर जीवन धान्न सिकाउने जुन प्रकारको आधारलाई अभियानको रूपमा लाँदैछौँ, के यो नाम अनुसारको काम भएन र? समृद्ध देश र सुखी नेपाली निर्माण गर्ने कामको लागि जे काम गर्दैछौँ त्यो सबै समृद्ध नेपाल निर्माण गर्ने र सुखी जनता निर्माण गर्ने अभियान नै हो। यो सिङ्गो अभियानभित्रका यी साना कार्यक्रम हुन्।
जस्तो मन्त्रीज्यू हिजोको।
हाम्रो अभियान त समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने नै हो, अभियान त्यो हो। यो अभियानलाई पुरा गर्नको लागि यस्ता यी साना साना कार्यक्रम हुन्। यो आधारभूत तहमा रोजगारी सिर्जना गर्ने र मास स्केलमा छरिएर रोजगारी सिर्जना गर्ने कार्यक्रम हो। यसको टेक्निक सिद्धान्त, यसको फिलोसफी नै त्यही हो। यो अमुक ठाउँमा स्रोत साधन केन्द्रित गरेर निश्चित व्यक्तिलाई रोजगारी सिर्जना गर्ने कार्यक्रम नै होइन, न्यूनतम प्रत्याभूत गर्ने कार्यक्रम हो र आम रूपमा मास स्केलमा छरिएर रोजगारी सिर्जना गर्ने कार्यक्रम हो। यो यही कन्सेप्टको आधारमा यो आएको छ। यसकारण कहिलेकाहीँ के हुन्छ भने नयाँ कार्यक्रम आउँदा नयाँ कार्यक्रमले जहिलेसुकै बहसको माग गर्छ कि नयाँ कार्यक्रमले जहिलेसुकै बहसको माग गर्छ।
एज अ क्याम्पेन भन्नु पऱ्यो यसलाई।
सायद तपाईँहरूको अनलाइनमा रोजगारीको बारेमा विगतमा कहिले पनि बहस भएको थिएन। अनलाइन सुरु भएको कति वर्ष भयो, रोजगारीले एजेन्डा बल्ल पायो, बहसको माग गर्छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रमले एउटा बहसको माग पनि गरेको छ, एउटा नयाँ प्रकारको रक्त सञ्चार पनि पैदा गरेको छ र रोजगारी सिर्जना गर्नु सरकारको एकदम कर्तव्य हो है। रोजगारी सिर्जनाको एजेन्डा बनाउने कुरा अब सरकारको प्रमुख एजेन्डाभित्र पर्छ है भन्ने कुराको कम्तीमा सुरुवात भएको छ। तपाईँहरूले एक वर्ष एक महिनाको कार्यक्रमका आधारमा नै निष्कर्षमा नपुग्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने समग्र एकातिर हुन्छ, हामीले एउटा सानो चिजलाई लिएर संसारै त्यही हो भनेर भन्न थाल्यौँ भने समस्या हुन्छ। कहिलेकाहीँ व्यक्तिको एउटा शरीर हुन्छ अनि व्यक्तिको शरीरमा तपाईँले आँखी भाउ छोएर मान्छेलाई आँखी भाउको हिसाबले मात्रै बुझ्नुभयो भने त्यो सत्यता हुँदैन, त्यो सम्पूर्णता हुन सक्दैन। यसकारण सम्पूर्णतामै बुझ्न जरुरी छ। आँखी भाउ आफ्नो ठाउँमा महत्त्वपूर्ण होला, कुनै एउटा बिन्दु आफ्नो ठाउँमा महत्त्वपूर्ण होला, तर यसलाई समग्रतामा, सम्पूर्णतामा र यसलाई लामो समय कार्यान्वयन गरेर जुन प्रकारले परिणाम प्राप्त हुन्छ त्यो हिसाबले बुझ्न जरुरी छ। र जहाँसम्म एक ठाउँ असफल भयो भन्ने कुरा छ, हरेक वर्ष एसएलसीमा हजारौँ मानिसहरू फेल हुने गर्दछन्, तर नयाँ एसएलसी दिने विद्यार्थीले पोहोर साल एसएलसीमा केही विद्यार्थी फेल भएका थिए, हामीले परीक्षा दिँदैनौँ भनेर परीक्षा नै नदिने गरी आफ्नो प्रगतिलाई बन्द गरे भने परिणाम आउँदैन। यसकारण हामीले सफल हुने परीक्षा दिन चाहन्छौँ, सफलतातिर यो कार्यक्रमलाई उन्मुख गर्न चाहन्छौँ र परिणाममा चाहे प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत होस्, चाहे अरू कुनै कार्यक्रम मार्फत होस्, चाहे विभिन्न मन्त्रालयको समन्वय मार्फत, चाहे निजी र सहकारी क्षेत्रको समन्वय मार्फत होस्, हामीले यस वर्ष थप लाखौँ व्यक्तिलाई रोजगारी सिर्जना गर्नुपर्नेछ। यसले हामीलाई गम्भीर पनि बनाएको छ। हामी स्वयं पनि गम्भीर छौँ। हामीले ऐनमै लेखेका छौँ, यो काम गरेर गरिबहरूलाई बाँच्ने आधार दिने सामाजिक सुरक्षाको कार्यक्रम हो भन्ने कुरा त ऐनमै घोषणा गरेका छौँ नि त। क्याम्पेन त अझ धेरै लामो समय हामीले चलाउनु पर्ने हुनसक्छ, 30 वर्षको क्याम्पेन चलाउनु पर्ने पनि हुनसक्छ। आज मलेसिया र अरब जाने मानिसहरूले एभरेजमा कति कमाइ गर्छन् प्रति महिना, कति पैसा तिर्थे र आज प्रति महिना कति कमाइ गर्छन्? उनीहरूले जति पैसा यहाँ ठगिँदै ठगिँदै सामा ब्याज तिरेर अनि वैदेशिक रोजगारीमा जान्थे, त्यो तिर्न कति महिना लाग्छ र कति बचत गर्छन्, के यसको तपाईँले कहीँ अध्ययन गर्नुभएको छ? होइन। म तपाईँलाई प्रश्न भन्न चाहन्छु कि 1 लाख रुपियाँ, 1.5 लाख, 2 लाख रुपियाँ तिरेर त्यसको सामा ब्याज तिर्दै जाँदाखेरि 3 वर्ष काम गर्दाखेरि जम्मा 1 वर्षको मात्रै पनि बचत नहुने र फर्किँदा एउटा अपाङ्ग जीवन, एउटा अस्वस्थ जीवन लिएर फर्कने, परिवारसँग विच्छेद हुने अवस्थामा फर्कने खालको अवस्थातिर हामी कहिले पनि फर्किएका छैनौँ। यसकारण हामीले यो अवस्थालाई गम्भीरता साथ बुझेका छौँ। वैदेशिक रोजगारी होला केही व्यक्तिहरूको अनि स्वार्थ सिद्धि गर्ने साधन बनिरहेको होला। मलाई केही व्यक्तिहरूको स्वार्थ सिद्धिसँग मलाई सरोकार छैन। मलाई सरोकार त आम नेपाली जनताको स्वार्थसँग छ, मलाई सरोकार त आम नेपाली युवाहरूको स्वार्थसँग छ। यो प्रष्ट कुरा हो। समाजमा जहिलेसुकै दुईटा पाटा हुन्छ, दुईटा वर्ग हुन सक्छ। एउटा वर्गले अनि शोषकको पक्ष लिने, एउटा पङ्क्तिले निमुखा गरिब र आम जनताको पक्ष लिने हुन सक्दछ। आज म आम जनता निमुखाको पक्ष लिने ठाउँमा यो पोजिसनबाट म लगातार वकालत गरिरहेको छु, लगातार भूमिका खेलिरहेको छु। म एक दिन मात्रै पनि जनताको पक्षमा काम गर्नबाट विचलित भएँ भने मेरो पदको कुनै अर्थ रहँदैन। यसकारण अहिले श्रम शक्ति सर्वेक्षणले एभरेजमा नेपालमा महिनामा 18,000 पारिश्रमिक लिने गरी नेपालभित्र श्रमिकहरूको अवस्था छ भनेर जुन ढङ्गले तथ्य बाहिर ल्याएको छ, यो तथ्यलाई टेक्ने हो भने यहाँ 1 रुपियाँ खर्च नगरी घरमा बसेर, देशमा बसेर श्रमिकले त्यो सुविधा प्राप्त गर्ने अवस्था छ। तर लाखौँ खर्चिएर परिवारबाट बाहिर गएर जोखिमपूर्ण काम गरेर एभरेजमा 20,000 रुपियाँ मात्रै मलेसिया र अरब जाने श्रमिकहरूले कमाइरहेका छन्। हामी त यो अवस्थालाई, यो बाध्यतालाई दुःखले नै गयो नि, बाध्यताले गयो नि, यो बाध्यतालाई समाधान खोज्ने गरी सम्पूर्ण प्रकारले हामी त्यो दिशामा तयारी गर्न चाहन्छौँ। होला हामीले भनेको पनि 5 वर्षमा 100% परिणाम प्राप्त नहुन सक्ला, तर नहुनुभन्दा त हुनु बेस होला नि त। एकजना व्यक्तिले पनि रोजगारी नपाउनुभन्दा त एउटा व्यक्तिले रोजगारी पाउनु उपयुक्त होला। 10,000 व्यक्तिले नपाएको ठाउँमा 1 लाख व्यक्तिले रोजगारी पायो भने पनि यो महत्त्वपूर्ण होला नि त।
नहुने कुराभन्दा कम्तीमा केही व्यक्तिले प्राप्त गर्ने कुरा नै यो धेरै महत्त्वपूर्ण हुन्छ।